अब बाबा छोरीवाला मुभी।
पिताम्बर पार्ट 2 मा अरे क्या।
प्रदीप दाईको एक्टिङ धेरै राम्रो लाग्यो।
प्रदीप खड्काको पनि एकदम म त बिग फ्यान हो होइन, उहाँको एकदम धेरै राम्रो छ, धेरै राम्रो छ। यस्तै राम्रो राम्रो मुभीहरू बनाउँदै जानु होला होइन। हामीलाई पनि नेपाली फिल्महरू हेर्न एकदमै इन्ट्रेस्ट लाग्छ। यस्तो राम्रो मुभी हेर्न पायो भने एकदम खुसी हुन्छ नि त। अहिले त एकदम नेपाली मुभीहरू पनि पहिला त अब अलिक कमै हेरिन्थ्यो, अहिले चाहिँ एकदम धेरै हेरिन्छ। त्यसमाथि नि
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
खुसी लागेछ हामीलाई पनि बहिनीको कुराकानी गर्न पाएर। यो नरेनजी, नरेनजी, नरेनजी,
दाइ अन्डा खाउँ, अन्डा खाउँ, अन्डा खाउँ, खाइहालौँ अन्डा।
सगुन सुपर। यता छ, यता।
कस्तो लाग्यो हजुरहरूलाई? पिक्चर कस्तो छ?
मान्छे जतिकै राम्रो छ।
नेपालको नम्बर 1 नायिका दिब्या रायमाझी हो।
दिलीप रायमाझीलाई नि मिसाउनु पर्यो के।
अब बाबा छोरीवाला मुभी।
पिताम्बर पार्ट 2 मा अरे क्या।
जय पिताम्बर।
पार्ट 2 चाहियो, पार्ट 2। कस्तो लाग्यो?
एकदम राम्रो छ, बवाल छ।
के मन पर्यो विशेष?
विशेष त्यहाँको
के मन पर्यो त्यो भन्नु?
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
विशेष गरी के मन पर्यो?
प्रदीप दाईको एक्टिङ धेरै राम्रो लाग्यो।
के भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई?
धेरै अझ त्योभन्दा नि राम्रो प्रगति गर्दै जानु भन्छ।
योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन उहाँको फिल्महरू?
त्यति म खासै फिल्म चाहिँ हेर्दिनँ, यो चाहिँ पहिलोचोटि हेरेको भनौँ यसरी हलमा आएर प्रदीप दाईको फिल्म।
किन यो फिल्म चाहिँ पहिलोचोटि हेर्न मन लाग्यो?
खै किन लाग्यो त्यो त मलाई नि थाहा छैन।
प्रदीप खड्का देख्नुभयो होइन?
देखेँ, एकदमै राम्रो।
कस्तो लाग्यो रियलमा? एकदमै राम्रो है।
एकदम धेरै राम्रो छ।
फिल्म हेर्नुभयो?
हजुर,
किर्तिपुरमा एकदमै राम्रो छ।
राम्रो छ मुभी चाहिँ। अब पार्ट 2 पनि ल्याउनु होला, एकदम धेरै राम्रो छ, सबैजना हेर्न आउनु होला है।
पार्ट 2 पनि छिटै ल्याउनु होला।
कहाँदेखि आउनुभयो?
बल्खुदेखि।
हामी त यहीँ बल्खु हो बस्ने।
हजुर,
हजुर हजुर,
विशेष गरी के मन पर्यो?
प्रदीप खड्काको एक्टिङ अन्तिममा एकदमै राम्रो छ सबै कुराहरू।
एक्टिङ एकदमै राम्रो छ अनि त्यस राम्रो छ।
पार्ट 2 पनि छिटै,
मन छोयो?
त्यस्तो मन छैन, एक्सन मुभी छ, एकदम धेरै राम्रो छ।
पार्ट 2 पनि छिटै लिएर आउनु होला।
के भन्नुहुन्छ प्रदीप खड्कालाई?
धेरै राम्रो छ। यस्तै राम्रो राम्रो मुभीहरू बनाउँदै जानु होला होइन। हामीलाई पनि नेपाली फिल्महरू हेर्न एकदमै इन्ट्रेस्ट लाग्छ। यस्तो राम्रो मुभी हेर्न पायो भने एकदम खुसी हुन्छ नि त। अहिले त एकदम नेपाली मुभीहरू पनि पहिला त अब अलिक कमै हेरिन्थ्यो, अहिले चाहिँ एकदम धेरै हेरिन्छ। त्यसमाथि नि प्रदीप खड्काको पनि एकदम म त बिग फ्यान हो होइन, उहाँको एकदम धेरै राम्रो छ। Thank you.
भेट्नुभयो आज?
हजुर, भेट्न पाएँ, एकदम खुसी लाग्यो। भयो, पार्ट 2 ल्याउनु होला भनेर भने।
के भन्नुभयो?
ओके हुन्छ, धन्यवाद भन्नुभयो। हजुर,
के कस्तो लाग्यो?
Okay, thank you.
एकदम राम्रो लाग्यो। सबभन्दा प्रदीप खड्का त म एकदम बिग फ्यान हो प्रदीप खड्काको। अनि एकदम हिरोइन पनि एकदमै राम्रो हुनुहुन्छ, एकदम बेस्ट। जेनिथ इन्स्टिच्युटले राखेको भएर एकदम सबै स्टुडेन्टहरू आउनु भएको छ, एकदमै खुसी, सबै स्टुडेन्टसँग भेट्न पाइयो, सबै त्यही हो। अरू के भन्नु छ, एकदम खतरा, एकदमै राम्रो लाग्यो।
एक्सन कस्तो लाग्यो?
झन् प्रदीप खड्काको त झनै खतरा लाग्यो, हिरोइनीको त झनै एकदमै राम्रो।
Thank you so much, thank you so much, thank you. Thank you, thank you. A thank you.
भनिसकेको छु, निकै राम्रो भएको छ, ब्लकबस्टर हुनेवाला छ है।
पोस्ट गर्नु है, राम्रो लाग्यो भने, राम्रो लाग्यो भने मात्र पोस्ट Thank you.
होइन, राम्रो छ, चाहिँ राम्रो लाग्यो।
कस्तो पाइरहनु भएको छ?
होइन, जुन रेस्पोन्स पाएको छु हाम्रो सिनेमाकर्मीबाट, मलाई मेसेजहरू आइरहेछ, उहाँहरूले लेखिरहनु भएको रहेछ होइन, र पब्लिकको रेस्पोन्स पाउँदाखेरि म त आत्तिरहेको छु, एकदमै एक्साइटमेन्ट भइरहेछ होइन।
जताततै हाउसफुल छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, यो त एउटा निर्देशकले कति 1.5 वर्ष लागेको सपना आज पुरा हुँदैछ होइन। 1.5 वर्ष गरेको मेहनत, एकदमै धेरै एक्साइटमेन्ट भइरहेछ, ऊर्जा मिलिरहेछ, अझ राम्रो काम गर्ने जाँगर जोस बढिरहेछ।
जस्तो धेरैले चाहिँ पार्ट 2 चाहियो भनिराख्नु भएको छ कि के छ सोच अब कतिको?
होइन, पार्ट 2 यो सिनेमालाई पार्ट 2 चाहिन्छ नै होइन। मैले अरू इन्टरभ्यूमा नि भनेको थिएँ, प्रिक्वेल पनि छ, हाम्रो राइटर पनि यहीँ हुनुहुन्छ है, प्रिक्वेल पनि छ, सिक्वेलको हाम्रो अर्को एउटा हिरो थपिएर अब हामी सिक्वेल जोडेर छिटो ल्याउँछौँ पार्ट 2।
कहिलेसम्म हेर्न पाउनुहुन्छ दर्शक?
मलाई यहाँ अडियन्सहरूले प्रेसर दिनुभएको छ, प्रमिस गराउनु भएको छ 82मा ल्याउनुहुन्छ कि हुन्न भनेर। सकेसम्म हामी कोसिस गर्छौँ 82मा ल्याउने। हस्, thank you, thank you.
अलिक अगाडि आउनुहोस् त, फिल्म हेर्नुभयो?
हजुर, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
नेपाली फिल्म पहिलोचोटि सायद मैले हेरेको चाहिँ यस्तो मन परेको मलाई चाहिँ।
नेपाली फिल्म पहिलोचोटि हेर्नुभएको कि यो फिल्म चाहिँ?
यो फिल्म चाहिँ एकदमै राम्रो के नेपालीमा पनि यस्तो हुन्छ र भन्ने चाहिँ त्यो एक्सन मुभी सहित सबै कुरा।
कस्तो लाग्यो त प्रदीप खड्काको एक्टिङ, एक्सन?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो मलाई चाहिँ।
के कुराले चाहिँ विशेष गरी तपाईँलाई मन छोयो होइन, यो फिल्म किन हेर्नुपर्छ?
मलाई चाहिँ यो हाम्रो समाजका घटनाहरू पनि, केही घटनाहरू पनि दर्शाएको जस्तो चाहिँ मलाई चाहिँ फिल भयो त्यो कुरा। कतिपय त्यो बाबु नभएकाहरूलाई कसरी महिलालाई पनि त्यस्तो हुन्छ नि त अत्याचार हिंसा जस्तो कुराहरू, अब धनी वर्गले गरिब वर्गहरूमाथि कसरी अत्याचार पनि गर्छन् भन्ने कुरा, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सबैले हेरेर चाहिँ त्यो जागरुकता चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। म यता एकान्तकुण्ड।
यो फिल्म किन हेर्ने तपाईँलाई नहेरेका दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई उहाँहरू पनि एकचोटि चाहिँ हेरुन्, नेपाली यति राम्रो फिल्म चाहिँ मैले महसुस गरेको चाहिँ यति राम्रो सबैजनाले हेरुन् भन्ने चाहिँ म चाहन्छु। हुन्छ, धन्यवाद।
दामी छ बब्बा, विशेष एक्सन चाहिँ मलाई बबाल लाग्यो फिल्मको। हजुर, एकदम दामी।
मलाई सोध्नु न, बबाल आगो आगो देश खाना खान्छ ओभर, सबको दामी, सौगात मल्ल दाईको झन् दामी, ओभर फिल्मै ओभरअल बबाल छ। यस्तो फिल्मै बन्दैन क्या नेपालमा।
एकदम राम्रो,
एकदम
एकदम राम्रो, सबैजना गएर हेरिदिनु होला।
किन बिहानै फर्स्ट सो हेर्नुभयो?
फ्यान हो नि त प्रदीप खड्काको, त्यही भएर।
के कुरा मन पर्यो विशेष?
हजुर, फिल्मको स्टोरी चाहिँ एकदमै दामी छ, दामी, अलवेज फेभरेट हो।
के कुरा मन पर्यो फिल्ममा?
सलमान खानले टप, सलमान खानले टपेको छ हाम्रो प्रदीप खड्काजीले, एकदम बुलेट।
सलमान खानलाई
दामी दामी दामी,
एकदम राम्रो छ। यति राम्रो फिल्म फर्स्ट टाइम हेरेको मैले, एकदम
राम्रो छ, एकदम राम्रो। अनु दाई,
हजुर, तपाईँले आफै देखिरहनु भएको छ, जताततै हाउसफुल छ, एकदम बम्पर ओपनिङ भएको छ, सबैले एकदम मन पराइदिनु भएको छ, त्यही नै हो। फिल्मले आफै बोलिरहेको छ, डेफिनेटली आफूले गरेको काम, सबैले गरेको काम मन पराउनु भएको छ, त्यही नै ठुलो कुरा हो। Part 2 coming soon.
राम्रो लाग्यो,
राम्रो लाग्यो,
दामी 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 छ,
एकदम
स्पेसल्ली एक्सन मुभीमा चाहिँ अलिक प्रगति हुँदै गएको छ अहिले, एकदम राम्रो।
कडा कडा पार्ट 2।
चाहियो पार्ट 2, कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैजना हेर्नु होला।
Thank you. एकदम रमाइलो, यो भिड देख्दै हुन्छ तपाईँहरूले, यो एनर्जी हेरिराख्नु भएको छ। फिल्म एकदमै मन पराइराख्नु भएको छ उहाँहरूले। So we all are very happy and thank you so much.